अनन्त परमेश्वरलाई देख्न सक्छौँ, सुन्न सक्छौँ, चिन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो नै अनन्त जीवन हो। यूहन्ना हामीहरूले 17:3 भेटाउने हो भने हामीहरूले संसारलाई चिन्नु र जान्नु, धन पैसालाई चिन्नु र जान्नु, शरीरका रिलेसन र सम्बन्धका कुराहरूलाई, वैवाहिक जीवनलाई कसरी जिउने भनेर चिन्नु र जान्नु र बुझ्नु, यो ज्ञान अनन्त जीवन छैन। परमेश्वर पिता, परमेश्वर पिताको वचनमाथि विश्वास गर्नु वा उहाँले पठाइएका प्रिय पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु, ग्रहण गर्नु, स्वीकार गर्नु, आफ्ना पाप मार्गदेखि फर्कनु र उहाँलाई चिन्नु र जान्नु र आफूलाई नम्र पारेर पश्चाताप हृदय बोकेर चाहिँ उहाँको धार्मिकता राज्यमा दैनिक उहाँको धार्मिकता राज्य खोजी गर्नु, उहाँको उपस्थितिमा बस्नु, उहाँको अनन्त करार र अनन्त सङ्गतिमा जोडिनु नै अनन्त जीवन हो। अनि समस्यामाथि, पाप, गरिबी र शराबमाथि विजयी त्यही व्यक्ति हो जसका हृदय र जसका विवेक, जसका उजिब्रो, जसको आत्मा, शरीर, प्राण अनन्तका प्रभु येशू ख्रीष्टसँग चाहिँ विश्वास गरेर जोडिएका छन्, विश्वासको सङ्गतिमा जोडिएका छन्। प्रिय मित्रहरू, विश्वासद्वारा चाहिँ उनीहरूले मुक्ति पाएका हुन्छन्, विश्वासद्वारा उनीहरूले जीवन पाएका हुन्छन्, विश्वासद्वारा उद्धार पाएका हुन्छन्, विश्वासद्वारा अज्ञानताबाट उनीहरू स्वतन्त्र भएका हुन्छन्, अनि विश्वासद्वारा शैतानको पासोबाट उनीहरू छुटकारा पाएका हुन्छन्, विश्वासद्वारा अनन्त नरक जाने जोखिमबाट उनीहरू बाँचेका हुन्छन्, अनि विश्वासद्वारा उनीहरू संसारमाथिका विजयी व्यक्ति तिनै हुन् जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, ग्रहण गरेका छन्। तिनै नै परमेश्वरका सन्तान र हकअधिकारवाला, उत्तराधिकारीवाला वा साँझी उत्तराधिकारीवाला सन्तान हुन् भनेर यूहन्ना 1:12 भनिएको छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले नै दिनुहुन्छ परमेश्वरको सन्तान हुने हक अधिकार। प्रभु येशू ख्रीष्टले नै दिनुहुन्छ हामीहरूलाई अनन्त जीवन, किनभने परमेश्वर पिताले नै येशूलाई नै बनाउनु भएको छ। उद्धारको स्रोत, मुक्तिको स्रोत, जीवनको स्रोत, पानीको स्रोत, रोटीको स्रोत, है, आत्माको स्रोत, शान्ति र आनन्द र प्रेमको स्रोत, है, अनन्त जीवनका मुकुट र पुरस्कार दिने स्रोत, है, स्वर्गसम्म जाने बाटोको स्रोत, अनन्त सत्यतामा डोर्याउने स्रोत, अनन्त जीवनको भरिपूर्णतामा डोर्याउने स्रोत, मूल खानी र भण्डारेपन प्रभु येशू ख्रीष्टलाई उहाँले बनाउनु भएको छ। त्यस कारणले गर्दा यदि तपाईँले सुसमाचार सुन्नुभएको छैन भने सुसमाचार सुन्नुहोस्। येशूको सुसमाचारभित्र उद्धार, मुक्ति र जीवन लुकेको छ। तपाईँको भविष्य लुकेको छ, तपाईँको स्वतन्त्रता लुकेको छ, तपाईँको वास्तविक जीवन लुकेको छ, तपाईँको वास्तविक धन लुकेको छ, तपाईँको वास्तविक अनन्तता लुकेको छ, तपाईँको वास्तविक अनन्तताको नाता र करार लुकेको छ, सम्बन्ध लुकेको छ, तपाईँको अनन्तताको घर लुकेको छ, अनन्तताको धन सम्पत्ति लुकेको छ, अनन्तताको शान्ति र आनन्द र स्वतन्त्रता लुकेको छ। प्रिय मित्र, अनि गाढ धनसँग, है, परमेश्वरले चाहिँ आफ्नो राज्य गाढ धनसँग चाहिँ तुलना गर्नुभएको छ। एउटा गहिरो सागरमा भएका हिरा र मोतीसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ। हामीहरूले मेहनत परिश्रम गरेर, हामीले आफूलाई पश्चाताप गरेर चाहिँ कहिल्यै नतिर्खाउने, कहिल्यै नभोकाउने, कहिल्यै नष्ट नहुने अनन्त राज्य प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्नु नै जीवनको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू अब आँखाले देखेका भ्रमित कुराहरूतिर होइन, है, संसारको आभासलाई होइन, संसारका थोकहरूलाई होइन, संसारका व्यक्तिहरूलाई होइन। यी भनेको चाहिँ संसारमा चाहिँ थपिने कुरा हुन्, चलिरहने कुरा हुन्। जबसम्म चाहिँ उत्पत्ति 8:22 अनुसार पृथ्वी रहन्जेल दिन रात, ग्रीष्म ऋतु, चिसो तातो, है, छर्ने र कटनी गर्ने बटने, यी दिन त चलिरहने कुरा हो शरीरको वा भौतिक संसारमा। तर त्यो कुरा महत्त्वपूर्ण हो, तपाईँ र हामीहरूले विश्वासद्वारा चाहिँ कहिल्यै परिवर्तन नहुने, कहिले पनि विनाश नहुने अटल राज्य, सदा सर्वदा रहिरहने राज्य प्राप्त गर्नु तिम्रो र हाम्रो लागि महत्त्वपूर्ण कुरा हो प्रिय मित्रहरू। अनि त्यो विश्वासद्वारा प्राप्त गरिन्छ, तपाईँको हाम्रो धर्म कर्मले होइन, तपाईँ र हाम्रो ज्ञान बुद्धि र खुबी क्षमता र शक्तिले होइन। केवल परमेश्वरलाई चाहिएको नम्र हृदय र पश्चातापी हृदयले हामी उहाँको अनन्तताको उद्धारभित्र प्रवेश पाउन सक्छौँ, मुक्तिभित्र प्रवेश पाउन सक्छौँ र जीवनभित्र प्रवेश पाउन सक्छौँ। अनि परमेश्वर पिताले संसारलाई प्रेम गर्नुभयो र एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यूहन्ना 3:16 भनिएको छ, है, विश्वासद्वारा। तर हामी यदि विश्वास गरेनौँ भने हाम्रो भाग नष्ट हुने कुरा रहनेछ। यदि विश्वास गरेनौँ पुत्र येशू ख्रीष्टमाथि, उहाँको सुसमाचार र लेखिएका वचनमाथि, परमेश्वरमाथि आशा भरोसा र विश्वास गरेनौँ, येशू ख्रीष्टमाथि हामी अधर्म र पापदेखि फर्किएनौँ, नष्ट हुने कुरादेखि फर्किएनौँ, प्रायश्चित गरेनौँ भने हाम्रो भाग भनेको चाहिँ पतन हुनेछ प्रिय मित्र। हाम्रो भाग भनेको चाहिँ अन्धकार हुनेछ, हाम्रो भाग मृत्यु हुनेछ, हाम्रो भागमा चाहिँ शैतान हाम्रो साथी हुनेछ, हाम्रो भाग र हिस्सा भनेको चाहिँ अनन्त नरकको तन्कने कुण्डको आगो रहनेछ। अन्तमा पछुतो गर्नु, पश्चाताप गर्नु, जिन्दगीभरि पछुताउनु बाहेक, रुनु र दारा किन्नु बाहेक अनन्त नरकमा केही पनि हुँदैन। बेला छँदै आत्मा शरीरमा बास गरेको यो समयमै सदुपयोग गरेर समयको बुद्धिमानी भएर प्रभु येशूको सुसमाचारमा विश्वास गर्नुहोस्। सुसमाचार भनेको चाहिँ कुनै पनि यो देशी विदेशी व्यक्तिको समाचार होइन, रेडियोमा बोल्ने दुर्घटनाको समाचार होइन, मानिसलाई पतन गराउने, चिन्ता र डिप्रेसमा लैजाने, आत्महत्या गराउने समाचार होइन, मिडियामा ती हरेक घटनाहरूका समाचार होइन। संसारको आवाज र समाचारले मानिसलाई चाहिँ पतन गराउँछ, अन्तमा मृत्युमा पुर्याउँछ। तर स्वर्गबाट आएको आवाज अगमवक्ताद्वारा, राजाद्वारा, पुजारीद्वारा, प्रेरितद्वारा, येशूद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा आएका वचनहरू हाम्रा र हाम्रा पुस्ताको लागि हुन्। जुन वचनको आवाजले जीवनको मार्गदर्शनतिर डोर्याउँदछ, जुन परमेश्वरको वचनको आवाजले हामीहरूलाई चाहिँ शान्ति र आनन्द र स्वतन्त्र दिने काम गर्दछ, जुन परमेश्वरको वचनको आवाजको ज्ञानले संसारमा कसरी जिउने, धार्मिकता तालिममा कसरी अगाडि बढ्ने, एकअर्कालाई सुसज्जित कसरी बनाउने र तपाईँ र हामीमा पाप, गरिबी र श्राप र समस्या छ, शैतान, दुष्ट आत्मा, आत्मिक शत्रुहरू छन्, हामीहरूको डर, चिन्ता र फिक्री र डिप्रेस हरेक किसिमका समस्याका पहाडहरू छन्, व्यक्तिगत समस्या, पारिवारिक, मण्डली र देशका समस्याहरू छन्। त्यो समस्याका पहाडमाथि विजय हुनको लागि, चाहे आर्थिक, चाहे भौतिक, चाहे आत्मिक र चाहे शारीरिक समस्यामाथि विजय हुनको लागि तपाईँ र हामीहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ नष्ट हुने कुरालाई होइन, नष्ट नहुने परमेश्वरको जीवित र नित्य क्रियाशील वचनलाई चाहिँ हामीहरूले विश्वास गरौँ। आँखाले हेरौँ, कानले सुनौँ, मुखले स्वीकार, हृदयले विश्वास गरौँ। यो हृदयमा चाहिँ अज्ञानता र संसारका आवाजलाई होइन, परमेश्वरका स्वर्गबाट आएका वचनका आवाजलाई हामीहरूले सुनेर ग्रहण गरेर वचनको आज्ञाकारितामा जिउँ र परमप्रभुको भय मानौँ, अनि हामी मात्र उद्धारता र मुक्ति र जीवनमा डोरिन सक्नेछौँ। प्रिय मित्रहरू, हामी आज कसको आवाज सुन्दैछौँ, के कुरालाई पछ्याउँदैछौँ, कहाँ हिँड्दैछौँ? अनन्त बाटो, सत्य, जीवन प्रभु येशू ख्रीष्टबाट टाढा कहाँ जाँदैछौँ? हामीहरू कहाँ हिँड्दैछौँ, कहाँ उदास हुँदैछौँ, कहाँ के को लागि रुँदैछौँ, के को लागि चिन्ता गर्दैछौँ? आज हामी आफूले आफूलाई परमेश्वरको वचनको ऐनाले जाँचौँ। यदि हामीले उद्धार मुक्ति जीवन पाएका छैनौँ वा पापबाट प्रायश्चित गरेका छैनौँ भने येशूको नाममा पापदेखि पश्चाताप गरौँ, उहाँको धार्मिकता राज्यमा फर्कौँ, उहाँको अनन्त राज्यमा फर्कौँ, नष्ट नहुने राज्यमा, स्वर्गीय परमधाम आनन्द प्रेमको राज्यमा फर्कौँ। प्रेम मित्रहरू, तपाईँ पनि बाँच्नुहुनेछ, तपाईँका परिवार, फ्यामिली र आफन्तलाई पनि बचाउनुहुनेछ। एउटा येशू ख्रीष्टले अहिले 3 अरब क्रिस्चियनहरू संसारमा उत्पादन भएका छन्। उद्धार मुक्ति जीवन साँचो प्रेम प्रभु येशू ख्रीष्टमा मात्र छ। तपाईँले केमा प्रेम खोज्दै हुनुहुन्छ, केमा जीवन खोज्दै हुनुहुन्छ, केमा मुक्ति खोज्दै हुनुहुन्छ? मुक्ति, उद्धार, मुक्ति र जीवन जो स्वयं आत्मा र सत्यतामा परमेश्वरले हाम्रो हृदयमा खन्याउनु भएको छ। परमेश्वरको वचन हेर्दै, भित्रको आत्मिक राज्य देख्दै, आत्मामा जिउँदै, आत्मामा प्रज्वलित हुँदै, आत्मामा जागा हुँदै, मरेकाहरूबाट उठ्दै, मरेकाहरूबाट टाढा हुँदै, दुष्टहरूबाट टाढा हुँदै, पापीहरूबाट टाढा हुँदै, अलग हुँदै तपाईँ र हामीहरू जिउनु पर्ने हुन्छ। प्रिय मित्रहरू, उहाँको वचनमा, उहाँको विश्वसनीयतामा, उहाँको करारमा, उहाँको सत्यतामा, उहाँको सङ्गतिमा, उहाँको धार्मिकता राज्य खोजी गर्ने कुरामा हामीहरू अगाडि बढ्यौँ भने तपाईँले निश्चय नै उद्धार, मुक्ति र जीवनको वास्तविक अर्थपूर्ण घेराभित्र तपाईँ जिउनुहुनेछ, अर्थपूर्ण स्वर्गभित्र तपाईँ जिउनुहुनेछ। तपाईँ शरीर संसार छोडेर मरेर मात्र स्वर्ग देख्नुहुने छैन, जिउँदो हुँदै तपाईँ यही स्वर्ग देख्नुहुनेछ। हामी स्वर्ग पुगेका व्यक्ति पवित्र आत्माका मन्दिर हुनेछौँ। उहाँका दुलै वचनले सिँगारिएका, वचन आत्मा र जीवन हो, आत्मा र जीवनले सिँगारिएका दुलै कहलिनेछौँ। तपाईँको जीवन अर्थपूर्ण हुनेछ, तपाईँको जीवन मध्यनको सूर्य चम्के जस्तै हुनेछ, डाँडामाथि बसालिएको सहर जस्तै हुनेछ, लेबनानको देवदारू र खजुरको बोट जस्तै हुनेछ। तपाईँको जीवन सबै अनन्तका कुराले भरिपूर्ण, पोखिने गरी, छर्ने गरी, दिने गरी, त्यसरी परमेश्वरले पवित्र आत्माले प्रभु येशू ख्रीष्टले चाहिँ गर्नुहुनेछ। अनि येशूले भन्नुभयो मत्ती 5:13-14, तिमी संसारका ज्योति हुनेछौ, संसारका नुन हुनेछौ। अहिले धन्य तिमी धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य तिमीहरूको हुनेछ। धन्य अहिले मेलमिलाप गराउनेहरू, तिमीहरूले परमेश्वरलाई देख्नेछौ वा परमेश्वरका छोराछोरी कहलिनेछौ। धन्य अहिले धार्मिकता राज्यको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य अहिले शोक गर्नेहरू ईश्वरको निम्ति, अनन्त जीवनको निम्ति, अनन्त मुक्तिको निम्ति, किनभने तिमीहरूले सान्त्वना पाउनेछौ। धन्य अहिले तिमी आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। प्रिय मित्रहरू, हामीलाई गरिबीले, ऋणले, श्रापले, अधर्मले, अज्ञानताले हाँस्न दिँदैन। जीवन चाहिँ भुस निखुने जस्तै शैतानले निखुनेको छ। आज परिवारमा शान्ति छैन, व्यक्तिगत जीवनमा शान्ति छैन। मान्छे शान्ति, आनन्द, खुसी पाउन देश विदेश धाउँछन्, रमणीय ठाउँमा जान्छन् र पनि तृप्त हुँदैन। स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने हुन्छ। तलको गरिबले माथिको धनीलाई सुख शान्ति छैन। सुख शान्ति आनन्द अनन्त स्वर्गको राज्य परमेश्वरले हामीभित्र राख्नुभएको छ। त्यो राज्य पत्ता लगाउन येशूलाई विश्वास गरौँ, परमेश्वरको वचनको ज्ञानको ऐना हेरौँ, विश्वासद्वारा अनन्ततामा सरौँ, विश्वासद्वारा स्वर्गभित्र प्रवेश हौँ र विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पारौँ, विश्वासद्वारा उद्धार मुक्ति र जीवन पाउन सम्भव येशु ख्रीष्टमा मात्र छ। अनि येशु ख्रीष्ट नै जीवन, आत्मा, पवित्र ज्ञान, बुद्धि सबै मानव जातिको जीवनको स्रोत हुनुहुन्छ। अनि जीवनको स्रोतसँग जोडियौँ, नष्ट हुने स्रोतसँग होइन, अनन्त रहिरहने स्रोत, रहिरहने मूल खानी प्रभु येशूसँग जोडियौँ। परमेश्वरले तपाईँ र हामीहरूलाई छोड्नुहुनेछ, त्याग्नुहुनेछ। तर संसारका हरेक थोक एक दिन नष्ट भएर जान्छ। यो रूप रङ्ग नष्ट भएर जान्छ। हामीमा भएको ब्याङ्क ब्यालेन्स सिद्धिएर जान्छ। हामीहरूको घर परिवारको 60-70 वर्षको नाता टुटेर जान्छ, नष्ट भएर जान्छ। यो हामीहरूले रमाउने यो सुन्दर संसार एक दिन छोडेर जान्छौँ। यो सबैको अन्तिम दशा मृत्यु हो प्रिय मित्रहरू। तर त्यो मृत्युमाथि विजय हुन, मृत्यु पारीको जीवनमा सर्न, मृत्यु पारीको यात्रा गर्न, मृत्यु पारीको अनन्त राज्यमा प्रवेश पाउनको लागि तपाईँ र हामीहरूले येशु ख्रीष्टको नाममा, येशु ख्रीष्टको सुसमाचारमा विश्वास गरौँ। अनि त्यो सुसमाचार भनेको मुक्तिभित्र प्रवेश गर्ने द्वार सुसमाचार हो, जीवनभित्र प्रवेश गर्ने द्वार सुसमाचार येशूको नाम हो। अनि मुक्तिभित्र चाहिँ हामीहरूले सार्ने भनेको चाहिँ कलवरी क्रुसमा बगाएको येशूको रगत र बलिदान र येशूको नाम हो। हामीले विश्वास गर्नुपर्ने हुन्छ। धर्मी जन विश्वासद्वारा जिउँछ। विश्वासले नै हामी स्वर्ग जान पाउँछौँ। विश्वासले नै परमेश्वरसँग घनिष्ठता र एकता हुन सक्छ। पावलले भनेका छन्, न त धर्मले, न कर्मले, न व्यवस्थाले, न कुनै पनि व्यक्तिले उद्धार मुक्ति जीवन प्राप्त गर्न सक्छ, तर त्यसले प्राप्त गर्न सक्छ जसले येशू ख्रीष्टलाई नै विश्वास गरेको छ। परमेश्वरबाट धार्मिकता प्रकट भएको छ, जुन धार्मिकता सम्पूर्ण हृदय विश्वासद्वारा प्रकट भएको छ। अनि धर्मी जन विश्वासद्वारा जिउँछ भनेर रोमी 1:16-17 भनेको छ। पहिले यहुदीहरूको निम्ति, अहिले अन्य जातिहरूको निम्ति। यसकारण तपाईँ र हामी जाति जातिहरू के को लागि मेहनत र कर्म गरिरहेका छौँ, के को लागि परिश्रम गरिरहेका छौँ? अब हामीहरूले चाहिँ अनन्त राज्यको लागि परिश्रम गर्नै परे पनि, अनन्त राज्यको लागि परिश्रम गर्नै पनि, अनन्त मुक्तिको लागि, अनन्त जीवनको लागि, रहिरहने नाताको लागि, रहिरहने वस्त्रको लागि, रहिरहने घरको लागि चाहिँ अनन्त मेहनत र परिश्रम गरौँ र उद्धार मुक्तिको अर्थपूर्ण वास्तविक स्वतन्त्रताको जीवनमा जिउँ भन्ने यो सुसन्देश परमेश्वरको वचन मैले तपाईँलाई सेयर गरेको छु। God bless you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनु।